दलित एउटा मन्त्री हुन सकेन, दलित एउटा राजदूत हुन सकेन, दलित एउटा चाहिँ निश्चित न्यायालयमा हुन सकेन, दलित नेतृत्वमा हुन सकेन भनेको त विभेद। विगत लामो समयबाट, लामो वर्षबाट हामी पार्टीको लागि, दलको लागि लड्यौँ, निश्चित सङ्गठनको लागि र अन्य कुराहरूको लागि लाग्यौँ। अब चाहिँ असोज 3बाट हामीले चाहिँ दलित समुदायका हक अधिकारलाई राष्ट्रियकरण मात्र होइन, अन्तर्राष्ट्रियकरण गर्नको लागि, हाम्रा माग मुद्दाहरूलाई फेरि पनि जीवित पार्नको लागि आज सदियौँदेखि हेपिएको दलित समुदाय चाहिँ प्रत्येक दिन मारिएको छ, काटिएको छ, लुटिएको छ, पिटिएको छ, च्यातिएको छ। अब त्यो विभेदलाई अन्त्य गर्नको लागि सडकबाट एक किसिमको सङ्घर्ष गर्नुपर्छ र जातीय विभेद जुन समाजको क्यान्सर हो त्यसलाई निमिट्यान्न पार्नको लागि तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने दिन हो असोज 3। मैले असोज 3लाई चाहिँ कसरी लिएको छु भन्दा असोज 3 चाहिँ संविधान दिवसका दिन दलितका लागि एकछिन भन्दै मैले चाहिँ थुप्रै साथीहरूलाई, विद्यार्थीहरूलाई आह्वान गरेको छु। विद्यार्थीहरू असोज 3लाई ऐतिहासिक बनाउनको लागि, असोज 3लाई दलित इतिहासकै एउटा चाहिँ महत्त्वपूर्ण दिन बनाउनको लागि तपाईँहरूसँग कलम छ भने कलम उठाएर आउनुहोस्, किताब छ भने किताब उठाएर आउनुहोस्, तपाईँको ज्ञान, तपाईँको विज्ञान सम्पूर्ण चाहिँ उठाएर चाहिँ दलित समुदायको लागि, 60 लाख दलित समुदायको लागि आवाज उठाउनको लागि असोज 3मा तपाईँ उपस्थित हुनै पर्छ। राजनीतिक रूपले विभेदै हो नि, त्यो भए हुनाले राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, साथसाथै मनोवैज्ञानिक रूपले जुन दलित समुदायप्रति हामीलाई विभेद बहिष्कार गरिएको छ त्यसको विरुद्ध एकजुट हुन आवश्यक छ भन्ने हाम्रो मुख्य चाहिँ उद्देश्य हो। म सकिहालेँ। यसपछि चाहिँ म के भन्न चाहन्छु भने नेपालमा छुवाछुत तथा जातीय विभेद हटेन भने नेपाल जहिले पनि गरिबीको रेखा मुनिमा रहनेछ, जहिले पनि तेस्रो चाहिँ देशको दर्जामा रहनेछ।
सम्भवतः तपाईँले चाहिँ काठमाडौँका विभिन्न कलेजहरूमा पनि मैले सूचना जारी गरेको छु कि नेपाली समाजमा अब नेपाली दलित समुदायहरू उठ्ने बेला भयो भन्नुभएको छ, अब कसरी लिनु भएको छ खास?
मैले असोज 3लाई चाहिँ कसरी लिएको छु भन्दा असोज 3 चाहिँ संविधान दिवसका दिन दलितका लागि एकछिन भन्दै मैले चाहिँ थुप्रै साथीहरूलाई, विद्यार्थीहरूलाई आह्वान गरेको छु। विद्यार्थीहरू असोज 3लाई ऐतिहासिक बनाउनको लागि, असोज 3लाई दलित इतिहासकै एउटा चाहिँ महत्त्वपूर्ण दिन बनाउनको लागि तपाईँहरूसँग कलम छ भने कलम उठाएर आउनुहोस्, किताब छ भने किताब उठाएर आउनुहोस्, तपाईँको ज्ञान, तपाईँको विज्ञान सम्पूर्ण चाहिँ उठाएर चाहिँ दलित समुदायको लागि, 60 लाख दलित समुदायको लागि आवाज उठाउनको लागि असोज 3मा तपाईँ उपस्थित हुनै पर्छ।
तर यो होइन, असोज 3 गते किन आउनुपर्नेमा दलित समुदाय किन गर्नुपर्ने आन्दोलन?
विगत लामो समयबाट, लामो वर्षबाट हामी पार्टीको लागि, दलको लागि लड्यौँ, निश्चित सङ्गठनको लागि र अन्य कुराहरूको लागि लाग्यौँ। अब चाहिँ असोज 3बाट हामीले चाहिँ दलित समुदायका हक अधिकारलाई राष्ट्रियकरण मात्र होइन, अन्तर्राष्ट्रियकरण गर्नको लागि, हाम्रा माग मुद्दाहरूलाई फेरि पनि जीवित पार्नको लागि आज सदियौँदेखि हेपिएको दलित समुदाय चाहिँ प्रत्येक दिन मारिएको छ, काटिएको छ, लुटिएको छ, पिटिएको छ, च्यातिएको छ। अब त्यो विभेदलाई अन्त्य गर्नको लागि सडकबाट एक किसिमको सङ्घर्ष गर्नुपर्छ र जातीय विभेद जुन समाजको क्यान्सर हो त्यसलाई निमिट्यान्न पार्नको लागि तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने दिन हो असोज 3।
जातीय विभेद त आजका दिनमा सरकारले गरेको छैन, त्यो कहीँ कतै पनि भयो होला। र अर्को कुरा तपाईँले भन्नुभयो हेपिएको, चिपिएको, मारिएको भन्नुभएको छ नि, आन्दोलन हुँदाखेरि ठुल्ठुला आन्दोलन हुँदा, ठुल्ठुला तर्क भडक हुँदा काहीँ न काहीँ सबै जात जातिहरू, जातिका मानिसहरू मर्ने त भइराखेको छ होइन? तपाईँहरूले भनेको एउटा के छ भने हाम्रो माग भन्नुभयो नि, तपाईँको खास माग चाहिँ के हो त?
खास माग मैले, तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो पत्रकार महोदय। खासमा दलित समुदायको हुन त यहाँ बाहिरबाट हेर्दाखेरि एउटा जनजाति पनि एउटा समुदाय हो, तपाईँको चाहिँ एउटा क्षेत्री बाहुन पनि एउटा समुदाय हो, दलित पनि एउटा समुदाय हो भन्ने मात्र विशेषले हेरिन्छ। तर दलित अवस्था एउटा व्यवस्था हो। दलितप्रति भइएको एउटा जुन पनि चाहिँ अत्याचार छ त्यो एउटा व्यवस्थाबाट उत्पत्ति भएको हुनाले यो व्यवस्था नै खारेज गर्नुपर्छ। जातीय व्यवस्थाले निम्त्याएको क्रूर रूपमा चाहिँ जातीय हिंसा जुन भएको छ त्यसलाई चाहिँ उन्मूलन गर्नको लागि एउटा व्यवस्थालाई धक्का दिनुपर्छ भन्ने मान्यता छ। हजुरको प्रश्न हिजो चाहिँ नवराज विकलाई चाहिँ मारिएको सामान्य घटना हो त? होइन नि। तपाईँको चाहिँ अजित मिजारको लास अहिले पनि चाहिँ टिचिङ क्याम्पसमा छ, सरी टिचिङ हस्पिटलमा छ, त्यो सामान्य कुरा हो? अहिलेको युगमा।
यसरी चाहिँ हाम्रा दाजुभाइहरू मारिन्छन् भने, हाम्रा दाजुभाइहरूलाई हत्या हिंसा गरिन्छ भने यो जातीय विभेदलाई हटाउनको लागि हामी विद्यार्थी वर्ग, युवा वर्ग, सम्पूर्ण वर्ग एकजुट भएर लाग्नुपर्छ। यो नेपाललाई, यो समाजबाट यो चाहिँ जातीय विभेदलाई हटाइ छोड्ने हामीले सङ्कल्प गरेका छौँ।
त्यसैको लागि असोज 3 गते,
असोज 3 गते त्यसको लागि लड्दैछौँ भने अर्को कुरा तपाईँले भन्नुभयो सरकारमा विभेद छैन, यो छैन। सरकारमा हामीले यो 10 चोटि हजारौँचोटि गरिसकेको कुरा सरकारमा समानुपातिक समावेशिता भएन, दलित एउटा मन्त्री हुन सकेन, दलित एउटा राजदूत हुन सकेन, दलित एउटा चाहिँ निश्चित न्यायालयमा हुन सकेन, दलित नेतृत्वमा हुन सकेन भनेको त विभेदै हो नि, राजनीतिक रूपले विभेदै हो नि। त्यो भए हुनाले राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, साथसाथै मनोवैज्ञानिक रूपले जुन दलित समुदायप्रति हामीलाई विभेद बहिष्कार गरिएको छ त्यसको विरुद्ध एकजुट हुन आवश्यक छ भन्ने हाम्रो मुख्य चाहिँ उद्देश्य हो। म सकिहालेँ। यसपछि चाहिँ म के भन्न चाहन्छु भने नेपालमा छुवाछुत तथा जातीय विभेद हटेन भने नेपाल जहिले पनि गरिबीको रेखा मुनिमा रहनेछ, जहिले पनि तेस्रो चाहिँ देशको दर्जामा रहनेछ, जहिले पनि चाहिँ तपाईँको के हुन्छ, देशमा उन्नति प्रगति हुनेवाला छैन। जातीय विभेदलाई हटाउँ र दलितहरूको पनि अधिकारलाई सुनिश्चित गरौँ, संविधानमा लिखित हक अधिकारलाई यथाशीघ्र कार्यान्वयन गरौँ।
धन्यवाद।